ल भयो नि।
एकदम।
आज चाहिँ हामी सबैजना यता दाजुभाइहरू भेट भएको अवस्था दिपक दाईको क्याम्पमा इजदान 32। ध्रुव दाई र रेशम दाई चाहिँ मलाई लिन आउनुभयो। त्यसपछि म पनि दाईहरूसँगै यता दिपक दाईसँग भेट्न आइराखेको। अब अरू त खासै केही छैन, यो भिडियोमा चाहिँ हामीहरू भेटघाट भयो भनेर एक खालको एउटा सम्झना स्वरूप बनाऊँ भनेर हो। अब दाई अलिकति चल्न खोजिराख्नुपर्छ। के छ अरू रेशम दाई भनिदिनुहोस् थोरै।
बाबु मलाई एकदम खुसी लाग्यो आज।
भिडियो धेरैले हेर्छन्।
धेरैले हेर्नुभएको छ, हेरेर पनि एकदम लाइक र सब्सक्राइब गरिदिनु होला।
एउटा गीत
आज भाइहरूसँग म आएँ, दिपक सर अनि राजीव सर अनि ध्रुव दाईलाई मैले लिएर आज यहाँ आएँ। म खुसी लाग्यो मलाई, धेरैभन्दा धेरै खुसी लाग्यो।
खुसी भएको छ दाजुहरू,
अनि हजुरको ल भन्नु, हजुरले एउटा गीत गाइ भन्नुहुन्छ अन्त
एउटा गीत गाइदियो, एउटा गीत गाइदियो मैले भने तैँले भाइले दाइले भने एउटा गीत गाइदियो।
हामी सबैजना राम्रै छौँ आजको दिनसम्म।
चस्मा लाएर
कतिपय दाजुभाइहरू अब भेटघाट हुन्न यहाँ चाहिँ है, अब फोन गरेर भने अब
ल, चस्मा लाएर ल, ध्रुव दाइले भने एउटा गीत गाइदियो। ल ल, चस्मा लाएर ल गीत गाइदियो।
चस्मा लगाएर
ल ल,
एउटा गीत गाइदियो सबैजनाको लागि।
ए आज हामी भेट्नलाई आएको कति खुसी ए दाजु भाइ लाको मायाले मारो, मायाले मारो दिल बिगारो गाउँकाले के के प्रतीक्षा पारो।
फेवा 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 त गीत गाइदियो नि।
होइन नकाटिदिनु एकछिन ठिकै छ। अब दाइले चाहिँ गीत गाउनु भनिदिएको होइन कि आफै अब एउटा गाउँछु भनिराख्नु थियो अघि नैबाट, अनि फेरि गीत गाउनु भएको।
हेमराज
दिपक दाइसँग धेरै पछि भेट भयो, कुराकानी त आइहाल्नु हुन्थ्यो फोनमा, अब भेटै चाहिँ भएको थिएन।
एकदम खुसी लाग्यो आफ्टर 3
अब राजु दाई पनि लोके दाई यतै नजिकै हुनुहुन्छ अरे, तर भेट्नलाई चाहिँ खै अब टाइम पनि छैन, अब थोरै समय निकालेर यहाँ आएको। ध्रुव दाईसँग पनि भेटै भएको थिएन, घरबाट आएपछि एकचोटि भेट भएको थियो,
आज दुईचोटि दोस्रो पटक
ओके ठिक छ।
दुईचोटि भेट भयो। अरू त सबै ठिकै छ।
छोटो समयमा छिटो भेटियो।
तपाईँ आएको नि कति भइसक्यो?
3 महिना भयो, 3 महिना हुँदैछ अब।
ए दिपक दाई तपाईँ आएको कति भयो?
म आएको 3 महिना 3.5 महिना
3 महिना
तपाईँ दिपक पहिला दिपक आयो, त्यसपछि रेशम
भयो। हजुर छुट्टी काटेर आएको कति भयो?
होइन, पहिला रेशम आयो, रेशम आयो, अनि त्यसपछि म आएँ, अनि त्यसपछि तपाईँ आउनुभयो।
छुट्टी काटेर आएको कति भयो?
त्यही अहिले जे हो नि त के
3 महिना एउटै सेम हो। म आएको चाहिँ अलिकति 8-9 महिना भयो,
रेसियामा
हजुर हजुर।
म आएको 8-9 महिना भयो, त्यही पनि जाने सँगै जानुपर्छ मिलाएर।
आउन जाने हो, आउन जाने हो।
ए आउँछौ एक दिन गाउँघरमा
पूजा
जाने
फर्केर नबसौँ कोही पनि तर्केर मायाले
फेरि पनि जाने दिपक उनीहरूको पूजा जाने हो।
जान्न त यार, एक वर्षमा के जान्छ यार, एक वर्षमा कसरी जानु, आफ्नो भाडा तिर्नुपर्छ।
मारो।
एक तर्की दिन्छ अरे,
एक त आउँदैन त, एक त
कमाइ के भर्खर त आइएछ त यार, अलिक होइन।
मेरो पनि के आएको छ नि, पैसा तिरेको आएन, एक रुपियाँ भाडा तिर्ने जाने, फेरि हामी टिकट हान्ने।
कमाइ त के नै छ र, अब यस्तै आउनु जाने। अहिलेको अवस्थामा अलि
ए हेरौँ सिचुएसन।
हेर म के हुन्छ यो नियम कानुन कस्तो बन्दै जान्छ,
कति हुन्छ र पूजा आउँदाखेरि हाम्रो होइन एक साल हुन्छ बल्ल।
मेरो एक साल, एक साल म कति कति आएँ,
नियम कानुन फेरि यहाँ कस्तो बन्दै
पुसको 17 गते,
नियम कानुन हेरेर हुन्छ नि त अहिलेको अवस्थामा, आउँदा जाँदा के हुन्छ भन्ने तरिकाले।
पुसको 17 गते आएको। ओइ जाने हो? ए
के गाडी भयो अरू भएको?
गाडी 15मा छ।
ए हुन्छ।
8 भयो त
ल
हस् त नि अहिलेलाई
अब हामी
अहिले अलि
ल त नि गाह्रो नमान्नु होला है, भोलि पर्सि आउँछौँ है।
दिपक दाईको चाहिँ ड्युटी जाने बेला भएछ है। ड्युटी अलिक छोटो समय मात्रै भेटघाट भयो, दिपक दाईको ड्युटी जाने बेला भइसकेछ।
एकदम एकदम
हस्
अब हामीहरू त अब फेरि घुम्न गइन्छ होला बाहिर, यस्तै छ ल आजलाई चाहिँ।
भेटौँ, ईदमा भेटौँ सबैसँग।
ल हुन्छ ल। भनेपछि आज यता दिपक दाईकोमा हाम्रो भेटघाट भयो, ध्रुव दाई, म, रेशम दाई यता यो यता रेशम दाईलाई आउनुहोस्।
मजा आयो, रमाइलो, धेरै रमाइलो भयो नि।
रमाइलो भयो नि दिपक दाईलाई भेटेर।
समय छोटो भयो,
ल ठिक छ, तपाईँ हामीसँग हिँडेपछि ढुक्क हुनुहोस् क्या।
रमाइलो भयो के ल है, समय छोटो भयो।
समय छोटो भयो,
गाडीको छड्केर राखेको छ नि,
दिपक दाई चाहिँ जाने बेला भएछ ड्युटी अहिले होइन,
ए छड्के अब यहाँ
छोटो समय भयो।
यो ड्राइभर पक्का ड्राइभर होइन नि।
पक्का ड्राइभर,
पक्का ड्राइभर होइन र तपाईँ?
अब पक्का ड्राइभरहरू नि कच्चा ड्राइभरहरू नि अब भेट भइयो कि अब जे भयो भयो है त।
ल बाई,
ठिक छ ल।
हस्
खोइ गाडी खै तपाईँको? ए ल दिपक दाई जाने बेला भएछ ल, फेरि पछि कुरा गर्नुपर्छ ल, भेट्नुपर्छ है।
ल त नि, आइन्दा फेरि आउँछु है। ल
ठिक छ ल, ल जानुहोस् ल दाई, ठिक छ ल। दिपक दाई जानुहुन्छ, हामी पछि कुरा गर्नुपर्छ फेरि होइन, भेट्नुपर्छ समय भयो भने।
ओके ल बाई।
यो भिडियो चाहिँ म युट्युबमा हाल्छु, केही हुन्न नि, हेर्छन् होइन, केही छैन नि प्रब्लम युट्युबमा हाल्नलाई।
bye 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 bye, no no problem, go bye, okay.
ल ठिक छ ल, no problem भनिदिएपछि जाने भएर।
हुन्छ। अब हाम्रो गाडी छ यतातिर, जाम ल दाइ, म चाहिँ पछाडि बस्छु। हाम्रो मुदिर चाहिँ फेरि यहाँ सबभन्दा हामी हेर्दाखेरि जस्तो भयो नि, हाम्रो ड्राइभर दाइ चाहिँ उहाँ नै हो है, होइन?
ऊ उहाँ
होइन होइन, तपाईँ होइन ड्राइभर?
यी हुत्को खोइ कहाँ हुत्को?
मेरो हात खाने म
हाम्रो दाईहरूको दोस्ती चाहिँ धेरै पहिलाबाट है।
ए
गाडी खोल्नु ए खुलै रहेछ ल। ल फेरि हामी गाडीमा चढ्छौँ है। ल अब हामी जाँदैछौँ है गाडीमा चाहिँ। अब यता हाम्रो दाईको गाडी रहेछ, रेशम दाईकै गाडी होइन?
हो नि।
ल
ल
उतापट्टि ध्रुव दाई, यतापट्टि रेशम दाई। ल मलाई चाहिँ पछाडि बस भन्नु हो, ठिकै छ।
ल ल ल आउनु बस्नु।
ल सक्कर बाब, सक्कर बाब बस।
यो
अब हामी चाहिँ हिँड्यो है, यहाँबाट हिँड्यो। ल रेशम दाईले पुरै अब सरर र साइनली, यतातिर ध्रुव दाई बस्नु हो, यतातिर चाहिँ म छु।
खबुस चाहिँ राम्रो क्या, क्युबेको एकदम
क्युबेको राम्रो हुन्छ, नरम एकदम ठिक छ।
नरम।
ल दिपक दाईको चाहिँ यही क्याम्पमा यतै हो बस्ने कथा हो।
त्यही रहेछ, गाडी रहेछ।
राइट लेफ्ट कता हान्ने हो?
गाडी यतै रहेछ नि यताबाट। देब्रे हान्नु, देब्रे
कतै कतै नजाइकन सिधै हिँड्नु न साला।
नर्मल तरिकाले हेर्नु।
मलाई आफ्नो बाटो चलेन।
भनेपछि हामी अब दुवामा जाने। यता मैले भिडियो बनाएको छु हल्का, यसो बोल्नुहोस्
अब जाने
अब हामी दुवा जाने।
ल, हिँड्नुहोस् त बिस्तारै हिँड्नु, बिस्तारै।
एयरपोर्ट, एयरपोर्ट,
ल एयरपोर्ट जानु पऱ्यो हामी चाहिँ।
त्यसपछि कर्नेस सिधै यही गाडी, यही गाडी यता, त्यसपछि यो गाडी जाने है।
कर्नेस हल्का घुमेर आउने है आज। ध्रुव दाई यता दाई, म रेशम दाई र म। ल
यो पछाडि आस्ते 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 है भाइ। आइस के अरे स्टेडियम चाहिँ
यो कुन हो दाइलाई भन्नु त, फुटबल खेल्ने ठाउँ ओखरा स्टेडियम।
बोक्रा स्टेडियम,
ल है, यो 2022मा फुटबल हुने स्टेडियम यो। ल नजर आओस् सबैको, यो
बोक्राको स्टेडियम। हामी धेरै यता यो बोक्राको स्टेडियम ल
ओखरा स्टेडियम भन्ने रहेछ। ल 2000 कतिमा आउनु अरे ध्रुव दाई तपाईँ यहाँ?
सातमा आएको। अब
2007मा। ओहो लामो बस्नु
कता हाल्ने हो?
यता राइट राइट राइट।
राइट।
दिपक ध्रुव दाईले गाइड गर्नुभएको छ, रेशम दाई चलाउनु भएको छ है, म पछाडि बसेको छु। हामी अब उता गएपछि फेरि भिडियो बनाउँछौँ, हेरिराख्नु होला है। यो 2022मा फुटबल हुने छ यहीँ है।
है
ल है यो स्टेडियम।
यही यही
ल एउटा
अब फेरि राइट हाल्ने।
राइट राइट।
आउनलाई चाहिँ आइयो कर्नेस, तर जाम रहेछ होइन, पुरै पुरै बाटो जाम।
अच्छा,
अरू रेशम दाई के भन्नुहुन्छ अनि?
म छेरम छु, घुमेर जाने हो।
जाने
कहाँ घुम्ने चाहिँ, कता घुम्ने, के घुम्ने हो?
पढ्न
अहिले चाहिँ यो दुवा कर्नेस आइसकेको अवस्था। ध्रुव दाई र म, त्यसपछि रेशम दाई आएको क्या। रेशम दाई कता एकछिन गायब हुनुभयो खै, देखिनु भयो होइन, एकछिन विपत्ता, एकैछिन चाहिँ बेपत्ता हुनुभयो। यो समुद्रको नजिकै छौँ हामीहरू, तर रेशम दाई चाहिँ बेपत्ता हुनुभयो एकैछिन। कति जानुभयो त रेशम दाई? एकछिनमा आउनु होला।
हावा चलिरहेको छ।
हावा हल्का फुल्का चिसो चलिरहेको छ। यो उस भएको चाहिँ त्यो काउन्टडाउन क्लक राखेको चाहिँ उतापट्टि होइन, एउटा फोटो हानिदिनु त, हेर्नु त ल, हेर्नु हेर्नु यता फोटो चाहिँ। तर रेशम दाई कता जानुभयो भने अलिक थाहा भएन है। रेशम दाईलाई खोजेको, अब
नै छ यहाँ।
रेशम दाई आइसकेपछि फेरि उस गर्ने कुरो हुन्छ है, फेरि भिडियो बनाउने कुरो हुन्छ। अनि एकछिन त पुरै हराउनु भयो त, अनि कहाँ जानुभयो?
ऊ त्यहाँ उता माछा टिप्नु लाएको थियो कि।
माछा टिप्न?
हो माछा टिप्नु लाएको थियो क्या त्यहाँ।
के माछा टिप्न?
त्यो माछा मारेर चाहिँ त्यही भएर हेर्नु गएको नि।
कसले मारे माछा अनि त्यहाँ ल्याउनु भयो त अनि?
ऊ त्यहाँ ती उनीहरू रहेछन्, मान्छे कसरी तान्दो रहेछ भनेर हेरिराखेको थिएँ मैले।
दाई हामीसँग यता ध्रुव दाई, म दाई हिँड्दा हिँड्दा अब दाई चाहिँ माछा टिप्न हिँडिदिनु भएको छ। एकछिन चाहिँ लगभग 5 मिनट जति गायबै हुनुभयो होइन।
हेर्न मन लाग्यो मलाई पनि।
उतै माछा हेर्नु भयो, उतै भुल्नु भयो।
उतै उसले हजुरहरूले खोजिराख्नु पर्छ है।
माछा कस्तो गुलियो रहेछ नि
एकदम तिखा र काँडा भएको रहेछन्।
दाइलाई भनेपछि तिखा र काँडा भएका माछा भेटियो अरे। ल एकछिन हामी यहाँ यसो कर्नेसतिर कहाँ छौँ अरे हामी भनिदिनु त अहिले दुवा गर्ने छैन।
हामी आज कर्नेसमा छैन नि त नि।
हावाले कपाल उडाएको अवस्था।
ए दाइ कता हो? ए हावाले कपाल
दाइको हावाले कपाल उडायो अरे। ल यता चाहिँ दाइको अब हाम्रै गाउँकै दाजुभाइहरू आफ्नै होइन, त्यही भएर चाहिँ अब सबैजना हामी आज भेटिएको बेला यसो आइदिउँ भनेर यतातिर।
समुद्र किनारमा आएको हावाले चाहिने कपाल
अब त्यही त कपाल उडायो यस्तै चाहिँ दुवामा है हामी अहिले। तपाईँ त मभन्दा धेरै होचो हुनुहुँदो रहेछ, पछाडि के आयो
अरे पछाडि हो त्यो गाडी गुडिराखेको छ नि, आमै नि यस्तो यस्तो हुँदो रहेछ यहाँ है, कति रमाइलो हो के दाइ।
नपढाले पो हुन्छ, पढेको हो त तिमी।
भनेपछि अब एकछिनमा हामी फर्किने कार्यक्रम हुँदैछ।
हो हुँदैछ।
निकै चिसो हावा चलिरहेको छ होइन।
हो हावा त कस्तो चलेको है, आमै नि म त यता छन्छु।
ओहो, अब यो चाहिँ फेरि युट्युबमा जान्छ नि, हेर्छन् सबैले।
हजुर हजुर हजुर, ओके।
ओके छ नि? ल ल,
अनि दाइ चस्मा खोल्नु एकछिन।
आगो खाके बालुवा उडे हो।
दाई पनि हुन्छ, ध्रुव दाई पनि हुन्छ। यता हाम्रो एकजना फेरि ब्रो हुनुहुँदो रहेछ को कहाँबाट
ओहो बालुवा उड्यो है।
अयो म तिमीलाई माया गर्छु।
होइन।
के हो
ए हेलो, तिमीले जानेछौ?
देशी देशी
दाईले चाहिँ अब सबैलाई चिने जस्तै गरेर बोल्नुहुन्छ।
बन्धु देशी
ए अनि दाइ
अरू ठिक छ, जाडो छ जाडो।
यूट्यूब कर रहे।
यूट्यूब में डालेगा थोड़ा भिडियो।
हाँ,
ओके जाम त्यसो भएन, अब फर्क्यौँ।
हुन्छ जा, हुन्छ हुन्छ।
फोटो लियो के अरे एक दुईवटा।
आज बहुत आदमी है।
आओस्
ए बहुत
हाँ,
ज्यादा है।
अच्छा भी हो गया।
इधर बहुत आदमी, इधर पूरा एरिया में जाता।
अरे
हजुर हजुर, उता गएर जाने, उता जानु भ्याइन्न दाइ, भ्याइन्न भ्याइन्न भ्याइन्न, छोडिदिनु। ऊ टाढा यो गाडी भएर जानु भ्याइन्थ्यो। जाऊ फर्क्यौँ, टाढा नजाने ल, फेरि अर्कोचोटि आउँला अब होइन।
हुन्छ हुन्छ हुन्छ, फेरि अर्कोचोटि आउँला।
अब फर्क्यौँ होइन, केही छैन।
ड्राइभरका जिम्मा हुन्छ ड्राइभर,
ए अनि फेरि अर्को शुक्रबार आउँला।
अब फर्क्यौँ है त आज भनेपछि।
जाम जाम।
जे होस् राम्रै आएर राम्रै गइयो नि, राम्रै
राम्रै भयो नि।
हाम्रो ड्राइभर,
आएर राम्रै गइयो नि
अरे हामी पनि त नेपालको छ नि।
हाम्रो ड्राइभर तपाईँ छ नि,
त्यो। तर तपाईँ चाहिँ पछि पनि गाडीमा गएर जस्तो लाग्छ मलाई होइन।
अरे म गएको छैन, हजुरले कस्तो भन्नुभएको छ, हामी पनि त नेपालको छ नि त।
हामी पनि तपाईँको ड्राइभर छ नि त।
हामी पनि त तपाईँको ड्राइभरको लागि आएको छ नि।
ल
कति रमाइलो लाग्यो हो।
दाईहरू अब आज राम्रै भयो, जे सब फर्किने बेला नि होला है होइन।